मुर्दाबाद भन्ने शब्द निकाल्छ, उनीहरूले हातमा पाउने भनेर आदेश दिएको छ।
मुर्दाबाद जिन्दाबाद नभन्नुहोस् के, मुर्दाबाद जिन्दाबाद नभन्नुहोस्।
त्यही भएर ढुङ्गा मुढा गर्छन्, मुर्दाबाद भन्छन्। मुर्दाबाद
रवि दाइलाई रिहा गर, रवि दाइलाई रिहा गर, रवि दाइलाई रिहा गर, रवि दाइलाई रिहा गर।
हामी नत्र अघि आउँ।
बेकार यहाँ अलि लफडा पऱ्यो, यो भयो भने झ्याउ मुर्दाबाद सुर्दाबाद नभनौँ। जे हुन्छ हामी रवि रिहा गरौँ, रवि निष्पक्ष छानबिन होस्, न्यायलाई न्याय होस्।
शालिग्राम बुढाथोकीलाई न्याय पाओस्।
यो अलिक कुराहरू
खालि शालिग्राम र रवि
मुर्दाबाद जिन्दाबाद कुरा नगर्नु।
कणेलको मात्रै नाम लिनुहोस् क्या तपाईँहरू।
तिमी होइन बस माइक है फोकटिया अलि भनिदिनु नि झ्याउनु।
सिधै आएर मुर्दाबाद मुर्दाबाद मात्रै भन्छन्, रविको नामै छैन मुर्दाबाद। के का लागि मुर्दाबाद? रविको नामको लागि आएको हौ।
केपी ओलीलाई मुर्दाबाद नारा लाउँछ अनि जान्छन्।
रविको पक्षमा आउँछ भने रविको लागि बोलौँ न हामी, किन अरूको लागि बोल्ने? केपीले यहाँ आएर के गरिदिन्छ हामीलाई?
त्यही त त्यो दाइलाई मैले हेरिरहेको छु कि त्यो
केपीले के बिगार्दैछ? गृहमन्त्रीले के गरेछ? हामी रविको लागि आएको हौँ नि सडकमा। एउटाको लागि आएपछि त एउटाको लागि कुरा गरौँ न।
रविको पक्षमा आएको तपाईँहरूले रविको पक्षमा आएको कुनै सरकार विरोधी यो खालको
हामी रविको पक्षमा आएका हौँ। रवि सरकारी विरोधी त होइन नि, हामी प्रशासक विरोधी त होइन नि।
विरोधी गर्न खोजेको होइन, कुनै गृहमन्त्रालय प्रधानमन्त्रीलाई कुरा गर्न खोजेको होइन, बेकार होइन।
प्रशासकलाई हामीले विरोध गर्न रोके आएको होइन। उनीहरूले खालि मुर्दाबाद मुर्दाबाद
हामीले रविको त्यो कुरा यथार्थ कुरामा बसिरहेको छ, कुरा गरिरहेको छ, रविको बारेमा कुरा बेकारको यो प्रचण्ड मुर्दाबाद, यो फलाना मुर्दाबाद जिन्दाबाद, यी तस्करीका कुराहरू, ए प्रचण्डलाई के अरे योले एसपीलाई योले कुनै पुलिस उनीहरूलाई के थाहा बिचरा यार है।
तपाईँहरू रविको लागि आउनु रविको नाम लिनुहोस्। निषेधित क्षेत्र हो, निषेधित क्षेत्रमा आएर हामी बोलिरहेको छौँ।
उनीहरू त एउटा उसको लागि हामी रविको लागि भनेर आएका छौँ।
किन निषेधित क्षेत्र गर्दैन?
त्यस कारणले गर्दाखेरि कोही यस्ता तत्त्वहरूले होइन बिना छिरेर मुर्दाबाद जिन्दाबादको जुन नाराहरू लगाइएको छ, यो भनेको हाम्रो अराजक तत्त्वहरू प्रत्यक्ष उनीहरूले कुनै पनि आशा मान्छे होइन।
सिधै गएर गृहमन्त्री मुर्दाबाद भनिदिन्छ। रविको लागि आएको, गृहमन्त्रीको लागि आएको, हामी यहाँ रविको लागि आएको हो भने दाइ रविको लागि आएको हो नि हामी। रविको नाम लियौँ क्या, रविको लागि आएको हो, शालिग्राम बुढाथोकीको लागि आएको हो।
उनीहरूले भनेको कसरी हुन्छ भिड भन्छ, एकछिन आएर उफ्रिनु भयो, मैले हेर्दैछु उहाँहरू कहाँ जानुभयो थाहा छैन। एकछिन आएर मुर्दाबाद जिन्दाबाद भन्नुहुन्छ, मार्च भड्काइदिनुहुन्छ, त्यसपछि उहाँहरू हिँडिदिनुहुन्छ। भोलि ल्याएर गोली चलाउने, भोलि आजको आदेश एकदम डेन्जर खालको भनौँ न, सूत्रहरूमा थाहा भए अनुसार अलिकति नराम्रो कुराहरू भइरहेको छ होइन।
गृहमन्त्रीले गर्ने हो, सबै गर्नुहुन्छ, तर अहिले हामी उहाँको न्यायको लागि आएको कि गृहमन्त्रीलाई बोलाउनको लागि?
यो खालको कुराहरू भएर गृहमन्त्रीलाई फाँसी दे, एसपीलाई फाँसी दे, यो दे, त्यो दे, यो दे, यो खालको कुराहरू नगरौँ होइन।
प्रशासनलाई हामीले अनुसन्धान गर्न लगाएका छौँ, अनुसन्धान उनीहरूको गर्ने पाटो हो, कानुनलाई कसैले पनि रोक्न सक्दैन।
जे होस् हामीले निष्पक्ष छानबिन होस् र कुनै पनि व्यक्तिलाई कसोसुकैलाई हुन्छ, कुनै पनि व्यक्तिहरूलाई तपाईँ हामीलाई पनि, रविलाई मात्रै होइन कि तपाईँ हामीलाई पनि नफसाइयोस्, जे होस् सत्य तथ्य बाहिर आओस् भन्ने खालको हाम्रो जुन माग हो होइन।
तर हामीले यहाँ बसेर हामी के अरे न्यायको लागि पर्खिरहेका छौँ नि। सबै सत्यताको कुरा पछि आउँछ भनेर पर्खिरहेका छौँ त्यो आउँछ भनेर हामी शान्तिपूर्ण र्याली गरौँ सबैजना।
त्यस कारणले गर्दाखेरि यहाँ केही व्यक्तिहरूले आएर मुर्दाबाद जिन्दाबाद, एसपीलाई मार्दै, यो एसपीलाई मार्दै, यो खालको कुराहरू जति पनि बोलिराख्नु भएको छ, प्लिज नबोलिदिनु होला होइन।
रविको नाममा गीत गाउनुहोस्, प्रहरीले रोक्दैन।
मैले अहिले पनि सबैलाई म त्यही भन्न चाहन्छु, त्यो कुरा प्लिज नबोलिदिनु होला।
रविको नाममा नाच्नुहोस्, प्रहरीले रोक्दैन।
उहाँ डिएससी एसपी पनि गर्नुभएको होइन, कतैबाट त्यही आदेश आयो, त्यही काम गरिराख्नु भएको छ।
सत्य कुरा बोल्नुहोस्, प्रहरीले रोक्दैन। तर। अहिले आएर तपाईँहरूलाई गोली हान्यो भने यहाँ जिम्मेदारी को हो?
यस कारणले गर्दाखेरि मैले उहाँहरूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु, कोही पनि साथीहरू तपाईँ मिडियाहरूले पनि यो गरिदिनु होला कि नराम्रो शब्दहरूलाई नखिच्नु होला।
रवि बस्छ, गृहमन्त्री बस्छ, को बस्छ यहाँ? तपाईँ मर्नुभयो, हामी यो प्रचार गर्छौँ।
अहिले भर्खर देखिरहेको थिएँ मैले, भर्खरै उहाँ अहिले हुनुहुन्न, भर्खरै मुर्दाबाद जिन्दाबाद यो प्रचण्डले जिन्दाबाद भन्नुभयो, जानुभयो।
रविको कुरा मात्रै गरोस्, बिन्ती गर्छु। रविको लागि न्यायका लागि आएको हौँ हामी, शालिग्रामको न्यायका लागि आएको हौँ।
अब उहाँले भर्किनु भयो, सकियो त। उहाँले म्यासेज के गयो, एक केपी ओलीलाई र प्रचण्डले मुर्दाबाद भनिएको छ भन्ने म्यासेज आएको छ।
हामी शालिग्रामले न्याय पाओस्।
अब उहाँलाई के हुन्छ, यो आन्दोलन चितवनको आन्दोलनले त के अरे उसले जुन मन्त्रीहरूलाई गाली गरिरहेको छ, प्रचण्डले गाली गरेको छ, प्रधानमन्त्रीलाई गाली गरेको छ, एसपीलाई गाली गरेको छ भन्ने म्यासेज आएको छ।
के भन्छौँ, के अरे हत्या गर्ने के भ्रष्टाचार विरोधी हौँ हामी, भ्रष्टाचार गर्नेलाई हामीले बोल्ने यही प्रचण्ड र रेणु र प्रचण्डको म पक्षमा होइन।
अब हेरिसक्नु भएको छ, तपाईँले पठाइदिनु, उहाँ हेरिसक्नु भएको छ कतिपयले। अब यहाँ आउँछ, मलाई फोन आउँछ, म यहाँ कृषि समितिको अध्यक्ष म भएको नाताले मैले के भन्न चाहन्छु भने उहाँहरूलाई जति पनि हुन्छ, जति पनि साथीहरू छ, हामी शान्तिपूर्ण रूपले गरौँ, कुनै पनि खालको नगरौँ भन्ने खालको कुरा मात्रै हो।
म कुनै पनि पार्टीमा छुइनँ। म बच्चा म प्रचण्ड बच्चा पार्टीमा होइन। म के भन्छु,
त्यस्तो किसिमको कहाँबाट आयो त्यस्तो आवाज आइरहेको छ? चितवनवासीको आवाज, चितवनवासीको आवाज त्यस्तो नआएको भन्ने कुरोहरू आइरहेको छ बिचमा होइन?
यहाँ
चितवनभन्दा बाहिरबाट आएको जनताहरूको चाहिँ त्यस्तो किसिमको आवाज आइरहेको छ भनिरहेको छ नि।
कहाँबाट आयो के भयो त थाहा हुने कुरा भएन।
जनताबाट आएको केही छ, हामीले हिजो हामीले फेला पाऱ्यौँ होइन, दुई तिनजना मान्छेहरू फेला पाऱ्यौँ, समातिएको पनि छ, समातेर हामीले राखेको पनि थियौँ।
हामीले जनताहरूबाटै हो अब को कस्तो थाहा हुने
उनीहरूलाई केही के अरे बाहिरी जुन उसिमल तत्त्वहरूबाट होइन, उनीहरूले चाहिँ आइउईको रमाइलोको पाराले भड्काइदिने, त्यसपछिबाट तिनीहरू बनाउने भन्ने कुरा भइरहेको छ। त्यही भएर हामीले भिडियो पनि धेरै नै हामीले 100जना 150जनामा हामीले जो हाम्रो सुरक्षा साथीहरूलाई र हाम्रो जुन के अरे स्वयंसेवक साथीहरूलाई हामीले खटाएका थियौँ, हिजो पनि खटाएर राखेका थियौँ। अब आज पनि हामीले उनीहरूलाई त्यही गर्न खोजिरहेका छौँ होइन। गएर कुन मान्छे छ उनीहरू समातेर हामीसित सुरक्षाकर्मीसँग हामी त उहाँहरूसँग सहकार्य गरिरहेका छौँ। अहिलेसम्मको बेलामा शान्तिपूर्ण गर्छ, कसैले भड्काउनु खोज्छ भने उहाँहरूलाई समातेर लिएर गएर उहाँहरूलाई हामीले जिम्मा लगाइदिने, सर यो यस्तो यस्तो हो हामीले भनिदिने गरेर जुन हाम्रो अहिले भरे पनि मैले सरसँग फोन गरेको थियो, अनि प्रेससँग कुरा भएको थियो, उहाँले गर्नुभएको थियो। कुरा गरिसकेपछि के कुरा गर्नुभयो भने यस्तो खालको केही भयो भने हामी माथिबाट आदेश छ, फेरि हामी फेरि होइन एक्सन लिन तयार हुनेछौँ, यताउता कुराहरू गर्नुभएको थियो। मैले भने हुन्छ सर, हामीबाट हुँदैन होइन, हाम्रा यो उसमा ल हेर्नुहोस् देखिराख्नु भएको छ, आइ ऊ एउटाले पत्ता हानेको छ, अर्को यहाँ ऊ गरिरहेको छ। हामी शान्ति चाहन्छौँ, शान्तिपूर्ण गरिरहेका छौँ, कसैले यो यहाँ आएर ऊ गरेको छैन, यहाँ लफडा यो यस्तो खालको केही भएर कहिले पनि हामीले अहिले पनि भनेको कि
जस्तो प्रशासनले यहाँ निषेधित क्षेत्र भएर छ, तोड्यो नि त यहाँ।
अब उनलाई गरिराख्नु भएको छ एक दुईजना साथीहरूले। अब यहाँ आएर अब यहाँ मुर्दाबाद जिन्दाबाद कुराहरू नगरौँ र जसरी हुन्छ हामी शान्तिपूर्ण रूपमा गरौँ।
त्यो आन्दोलन भड्काउन खोजिएको जस्तो छ होइन?
हजुर हुन्छ सर, म अहिले यहाँ लाठीचार्जको छ, म अहिले गर्नु
भर्खरै लाठीचार्ज हुने सम्भावना
भोलि पनि अहिले लाठीचार्ज हुने
हजुर।
भर्खर अब 15 मिनटमा अब लाठीचार्ज हुन्छ, अब 15 मिनटमा अब हुँदैन थालेपछि लाठीचार्ज गर्न बाध्य हुन परेन।
15 मिनटमा आउँदैन। भन्दा नि हामीलाई समात्छ नि भोलि पनि यहाँ तलबाट केही भयो भने हाम्रो 11 जना समितिको नामहरू भित्र लिस्टमा छ, हाम्रो सहित फोटो सहित मात्र होइन, नम्बर सहित पनि हाम्रो छ।
रवि न्युज तपाईँहरू आउनु भएको छ, सत्य के मात्रै भनिदिनुहोस्, रविका लागि आएका हौँ, रविलाई हामी रविको पक्षमा बोल्न आएका हौँ भने मात्रै रविका लागि बोलौँ। सरकार यो के अरे प्रहरी प्रशासनको कुरालाई यहाँ अगाडि नल्याउँ। रविका हामी पक्षमा न्यायका लागि आएको हौँ भने रविको मात्रै नाम लिउँ। मुर्दाबाद र यो दुनियाँभरि भाषण गर्न कसैले पनि पर्दैन।
जिन्दाबाद कसैले पनि नगरौँ, त्यो कुरा आवश्यक पनि छैन।
हामीले मात्र के भनौँ, शालिग्राम बुढा सैनीले न्याय पाओस्, हामी यही कुरा गर्न आएका हौँ, यो मात्रै भनौँ।
हामीलाई न्याय चाहिन्छ, त्यही हो।
हामीले बोलेका कुराहरू कति असत्य छन्, त्यसलाई अनुसन्धान गर्न हामीले दिनुपर्छ होइन। कानुनलाई अनुसन्धान गर्न जसले कानुन कसको, कानुन हाम्रो पक्षमा होइन। हामीले त कानुनले जे आदेश दिन्छ त्यो मान्ने हो नि। मुर्दाबाद भनेर अहिले यहाँ लौरा अहिले भर्खरै 5 मिनटमा लाठीचार्ज हुन्छ।
अघि यहाँ 1 घन्टाभन्दा अगाडि यहाँ लाठीचार्ज हुँदै थियो, 1 घन्टा अगाडि यहाँ लाठीचार्ज हुँदै थियो।
अहिले जिउमा हान्यो भने को भर्खरै हुन्छ। शान्तिपूर्ण आन्दोलन बिथोलेपछि भर्खरै लाठीचार्ज हुन्छ।
बहिनी बहिनी, हामी यहाँ के को लागि आएको?
मैले भने रविका लागि हो।
रवि भनेको
हामी रविको, सुन्नु, रवि भनेको को म त्यो भन्दिनँ।
पहिला यो कुरो बताउन न। रवि भनेको पत्रकारसँगै जनता पनि हो कि होइन?
म
हो कि होइन? यो चाहिँ सवाल रविमा मात्रै छैन के,
तपाईँहरू त आज त रविका कारणले यो सडकमा उत्रिनु भएको छ।
होइन?
हिजो उत्रिनुहुन्थ्यो, रवि नथुन्दै हिजो आउनुहुन्थ्यो, सडकमा आउनुहुन्थ्यो भने हिजो अस्ति आउनुहुन्थ्यो, किन आज आउनुभयो?
सवाल रविमा मात्रै होइन के, सवाल नेपाली जनताको कानुनको कुरा हो। नेपाली यसमा नेपाली जनता होइन,
रवि जेलमा पसेपछि मात्रै किन बोल्न आउनुभयो? हिजो अस्ति बोल्नुहुन्थ्यो, यो कुरा बोल्नुहुन्थ्यो भने दिन रात हामी बोलेर हिँडेका मान्छे भित्र फोटो तस्बिर छ, तपाईँको फोटो भित्र छ, तपाईँले आफ्नो जिउको सुरक्षा गर्न सक्नुहुन्छ।
नेपाली जनताको चाहिँ कानुनको कुरा छ होइन? तपाईँ दिनरात होइन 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 होइन, तपाईँ दिनरात बोल्नुभयो त्यो कुरा ठिकै हो,
हामीलाई कति गाह्रो छ अहिले।
होइन, पुरा सैन्यले न्याय पाउनु।
शान्तिपूर्ण बुढा साने हो निषेधित क्षेत्रमा
हो एकदम त्यो हो। म चाहिँ तपाईँ रवि दाईको र बुढा सैनिकको मात्रै होइन, म बृहतको कुरा गर्दैछु। भनेको नेपालमा चाहिँ कानुन हुनुपर्छ भन्ने कुरा हो।
हामीले त्यही वृहतको कुरा भाइ, त्यही वृहतको कुरा गर्दा गर्दै मुर्दाबाद र दुनियाँ नारा नलागाउँ।
हो, त्यो भएको भएर यसलाई के हो भने तपाईँ चाहिँ होइन हाम्रो फोटो फलाना ठाउँ गएछ, यस्तो ठाउँ गएछ भन्नु त्यो कुरा होइन।
तिनटा मान्छे ल्याउनु पर्छ क्या।
त्यो कुरा गरौँ न, त्यो कुरा गरौँ।
किशोर श्रेष्ठ होटलवाला अनि के अरे
ए नानी, हानाहानी कहिले नभएको हो।
कामबहादुरलाई ल्याउने हो भने यो भर्खर पर्दाफास हुन्छ अरू केही पनि गर्नु पर्दैन।
हो गर्ने भए यो कुरा गरौँ न, यो कुरा गरौँ। रेणु दाङ र प्रचण्ड ल्याएर यहाँ हुन्छ कि?
यसलाई हामीले ल्याउने कसरी हुन्छ, पत्रकार साथीहरूले मिलेर ल्याउनु पर्यो, यसलाई निकालेर छानबिन हुनु पर्यो।
होटलवालालाई ल्याउँ, कहाँ मरेको हो त्यो मान्छेलाई ल्याउँ।
जिम्मेवारी को हुन्छ त?
रेणुको घरमा गएर मरे हो, प्रचण्डको दैलामा गएर मरे हो?
होइन, होइन, न्याय पाउनुपर्छ, त्यो कुरो एकदम
मरेको ठाउँको मान्छेलाई लिएर आउन अगाडि।
हो, हामीलाई न्याय चाहियो, अरू बस अरू केही चाहिएन, हामीलाई
हाम्रो यहाँ त्यति मात्रै
खालि रेणु
न्याय चाहियो।
यसमा चाहिँ के हो भने पूर्ण नेपाली जनता
मुर्दाबाद भनेर चाहिँ म माओवादी यो दुनियाँ मलाई घृणा लाग्ने शब्द हुने पार्टी भन्ने चिज।
शालिग्राम पुडासैनीको हत्या कसले गरेको हो अथवा हत्या हो कि आत्महत्या हो कि सत्य तथ्य चाहिएको
होटलवाला कंगारू होटलमा मरेको हो, कंगारू होटलको साउलाई ल्याउनु पर्यो। किशोर श्रेष्ठले भिडियो सार्वजनिक गरेका हुन्, उसलाई ल्याउनु पर्यो।
सत्य तथ्य छानबिन चाहियो हामीलाई, अरू केही चाहिएन।
दिल्ली सानी मगरलाई ल्याउनु पर्यो, हो यिनीहरूलाई ल्याउनु पर्यो क्या अगाडि।
चाहियो भन्दैमा त गर्दैन होला नि
जनता त्यसै सडकमा उत्रेका छैनन्, न्यायका लागि उत्रेका हुन्।
भनेको होइन। हामी सबै एउटैमा हो, जब त्यस्ता होइन।
एक दुईजना भरौटेहरू यहाँ आएर दुईटा कुरा अगाडि बोल्नु कसैले पनि पर्दैन।
यसो उहाँको के होइन, यसो कि उहाँ चाहिँ यहाँ नआइदिएको भए त्यो मासले एउटा कुरो त्यो मासले चाहिँ छुट्टै के जे देख्छ त्यही अनुसार चाहिँ मासले उ
यत्र सारा जनता कसका लागि छन्? न्यायको पक्षमा छन्। रविको पनि पक्षमा होइन, हामी न्यायको पक्षमा हौँ। सकियो।
होइन, त्यो शान्तिपूर्ण तरिकाले आन्दोलन गर्नुपर्छ, भोलि ढुङ्गामुढा गर्नु भएन
गरिरहेको हुन्छ। तर शान्तिपूर्ण गर मन समग्रमा के हो भने त चाहना के हो भने नेपाली जनताले न्याय पाओस् भन्ने कुरो हो के। रवि चाहिँ पत्रकार हुन अलावा नेपालको चाहिँ एउटा जनता हो। अनि पुडासैनी, हाम्रो शालिग्राम पुडासैनी पनि नेपाली पत्रकारको अलावा ऊ नेपाली जनता हो भने समग्र यहाँ नेपाली जनताको चाहिँ न्यायको कुरा चाहिँ छ।
यहाँ सबै सत्य तथ्य छानबिन होस् भन्नको लागि आउने
सानालाई होइन, हाम्रो यहाँ चाहिँ यो उद्देश्य के हो होइन, त्यो एकदम अहिले सत्य तथ्य हुनु पर्यो। रविलाई यहाँ ल्याएर राख्नु कुरो त्यो निष्पक्ष होइन।
निष्पक्ष छानबिन हुनु पर्यो, सत्य तथ्य बाहिरिनु पर्यो। अहिलेको माग त्यति हो बस।
हत्यारा को हो भन्ने कुरो त त्यो चाहिँ हुन पर्यो भने त्योसँग के छ भने सँगसँगै के छ भने नेपालमा चाहिँ ठुलालाई चैन
हो, त्यही त हो नि, सत्य तथ्य छानबिन भनेको त्यो हत्यारा को पत्ता लागिहाल्छ त भन्नु नै त्यही त हो नि।
हो। सानालाई
र सानालाई ऐन भन्ने यो जुन चाहिँ कानुन छ नि, यसको विरुद्धमा नेपाली जनता पनि उत्रिया हो क्या। केवल रवि र शालिग्रामको लागि मात्र यस्ता पत्रकार हिजो बिहान पनि मरेन र आरोपित भए
आज जुन यो भयो भोलि अरूलाई पनि
अहिले यो माग त हामीले अरू आन्दोलन
हो।
नहोस्,
यो अरू बेला चाहिँ फेरि नेपाली जनता, नेपाली पत्रकार चाहिँ फेरि यस्तो नहोस्
गर्न खोजेको होइन नि त। आज त
अरूलाई यो नहोस्।
भनेर चाहिँ यो मास आएको हो।
भोलि हामी जाउँ न अर्कै समितिबाट जाउँ न, हामी न्याय चाहिँ अर्को समिति गठन गरौँ, अर्को ढङ्गबाट बन्न सकिन्छ।
यो मास आएको भने यो मासलाई होइन तपाईँ यसो यसो भन्नु होइन
त्यो उहाँले तपाईँलाई त्यसो भन्नु खोज्नु भएको होइन,
जनताको न्यायको लागि त
होइन, यसमा अलिकति विवादास्पद, किनभने उहाँको अपरिपक्वताको चाहिँ उदाहरण चाहिँ उहाँले दिनुभयो हो।
तर अलिकति शान्तिपूर्ण तरिकाले होइन, शान्तिपूर्ण तरिकाले आन्दोलन गरौँ
त्यसो भएको भएर त्यो होइन नि, आन्दोलन त हामीले धेरै हो,
उहाँले त्यस्तो सोच्नु हुँदैन। सबै आउनुभएको सबै समर्थनको लागि
सबै सहयोगको लागि आउनु भयो तपाईँ हामी सबै एउटै हो।
सबै एउटै हो, सबै एउटै हो। तल यसमा थोरै घुमाउरो पारा चाहिँ जुन आयो, फ्याक्ट आउनु पऱ्यो नि त। पानीलाई पानी नभनेर दुध भन्ने
यो निषेधित क्षेत्रमा गएर भित्र छिरेर राम्रो हो यो कुरा
होइन, यहाँ अहिले
होइन, त्यो होइन,
होइन नि राम्रो त। अनि मुर्दाबाद भनेर पटक पटक यहाँको पुलिसलाई यहाँ वर्दी लाएर बस्ने पुलिसलाई गाली गरेर अर्थ छ।
तल्लामाथि हुन्छ।
यो वर्दी लाएर बस्ने बिचरा तिनीहरूलाई किन गाली गर्नु हामीले?
होइन, त्यो पनि अर्थ छैन। त्यो पनि तिनीहरू त उनीहरूका चाहिँ एउटा नेपाल सरकारको खोल ओढेका र कसैको चाकरी गर्ने व्यक्ति हो।
हो, त्यही क्रियाकलाप हुन भयो त हामी तपाईँ हामीबाट भइरहेको छ।
मेरो चाहिँ अर्थमा चाहिँ त्यो हो कि होइन।
उनीहरूलाई गाली गर्नु त जरुरी छैन नि हामीले।
अब उनीहरूले त किन नुनको सोझो गर्नै पर्यो नि यार,
उनीहरूलाई होइन नि त, यो यहाँ जुनले गरेको तिनीहरूलाई उनीहरूलाई नि किटान त गरेको छैन नि त यहाँ त।
त्यसो भएको भएर
यहाँ देखियो साथीभाइले बोल्दा बोल्दा अस्ति देखेँ मैले त्यो व्यक्ति पुलिसलाई तँलाई पख मैले जानेछु भनेर बाहिरबाट बोलेको
होइन होइन, उनी पुलिस भन्दा नि उनीहरूलाई भने टिकट त गरेको छैन नि त। जो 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 त्यो काम गर्छ, गल्ती काम गर्छ त्यसलाई भनेको हामीले।
होइन
कोही कसैले त्यो राम्रो होइन।
यहाँ त न्यायको पक्षमा उभिएको नि त मान्छेहरू त।
होइन, छानबिन यस्तो
कुरा गर्नुहुन्छ यहाँ त एक्लै न्यायले न्याय पाउँछ, अन्यायले अन्याय पाएको यहाँ।
होइन, यसो छानबिन हुनुपर्छ। तर नेपाली जनता अन्यायमा चाहिँ आउनु हुँदैन के।
दुइटै पक्ष छानबिन भएको छ यहाँ।
नेपाली जनतालाई मात्रै होइन, नेपाली जनतालाई मात्रै कानुन लाग्ने र ती नेतालाई चाहिँ कानुन नलाग्ने होइन।
दबाब नदिए, अभिभावक दबाब नदिएको यो रोडमा बसिरहेको थियो।
मार्न त यहाँ धेरै मान्छे मारियो नि, खोइ तिनले चाहिँ तिनलाई खोइ कानुन?
यहाँको षड्यन्त्र हुँदै भएको छैन, भन्नुभयो एउटा दुईटाले गर्न सक्छ, हुँदैन।
लिखित र अलिखित रूपमा धेरै मान्छे मारियो नि, तिनका लागि कानुन खोइ त? तिनीहरू ठुला भयो भने रिल्याक्समा बस्ने र हामी जनतालाई चाहिँ ऐन र ऐन मात्रै लाग्ने भने यो कुरो चाहिँ नेपालमा गलत संस्कार चलिरहेको छ।
सर्वसाधारणलाई कानुनै बनाएको छैन तपाईँको कुरा गर्नुहुन्छ।
त्यो गलत संस्कारको चाहिँ पक्षधर तपाईँ हामी नेपाली जनता नै हौँ।
हामी नेपाली आफै भेडै भएर हो यो भएको,
किनभने हामी तिनका, हामी भेडा हौँ, नेता भन्दा नि हामी भेडा हौँ।
हामी भेडा भएर कसैलाई दोष दिनु हुँदैन।
हामी तिनका चाहिँ उछर बनेर हिँडेका छौँ। एक बोतल रक्सी र एक चोटा मासुमा हामी भुलेका मान्छे हौँ। त्यसो भएर गल्ती हाम्रो हो, पहिला हामी सुध्रिनुपर्छ। हामी नेपाली जनता जबसम्म सुध्रिँदैनौँ तबसम्म नेपालमा कहिल्यै शान्ति हुनेवाला छैन। आजभन्दा 300 वर्ष अगाडि भारतमा अङ्ग्रेज आएको थियो। उनीहरूको नीति के थियो भने फुटाउ र राज गर, फुटाउ र राज गर भन्ने नीति अनुसार अङ्ग्रेज चलेको थियो। अहिलेको नेपाली चाहिँ जुन समाज छ, नेपाली राजनीति छ, त्यसरी नै चलिरहेछ। हामीले हिजो बिहान न्याय पाएनौँ, सुख सुविधा पाएनौँ, हामी बोल्न पाएनौँ, हामी केही गर्न पाएनौँ भनेर 46 भन्दा अगाडिदेखि आन्दोलन भयो।
बोल्न त अहिले पाउँदै पाउनुहुन्न तपाईँले, स्टार्ट भएको छैन।
46 सालको आन्दोलनमा चाहिँ धन्नै धन्नै गोली खाएको मान्छे म पनि हो केही शहीद चोकमा। भने के त नेपाली जनताले सुख सुविधा पाए? कहाँ छ विकास? नेपालमा भएका कम्पनी जति सबै बन्द भएका छन्। नेपालमा कालो पत्र गर्दैमा विकास हो?
यहाँका नेपाली चाहिँ तमाम 80 लाख नेपाली, 80-90 लाख नेपाली चाहिँ खाडी र चाहिँ अस्ट्रेलियामा गएर दासको जीवन व्यतीत गर्न परिरहेको र यहाँ भएका नेपालीलाई यिनी नेताहरूले दास बनाएको छन्। यो दास प्रवृत्तिले गर्दा नि नेपाली जनतालाई चाहिँ खालि ऐन मात्रै छ, चयन चाहिँ नेपाली जनता ती चाहिँ नेपालीका चाहिँ जनताका छोरा राष्ट्रपति प्रधानमन्त्री तिनलाई चयन छ भने उनीहरूलाई चाहिँ नेपाली जनता एउटा सिटामोल खानाबाट चाहिँ वञ्चित छ भने त्यही सर्वहाराको नेता विदेशमा गएर उपचार गर्न चाहिँ उद्यत छ भने कहाँसम्मको समानता हो यो? समानता खोइ भयो? र कहिलेकाहीँ चाहिँ मलाई चाहिँ यो लाग्छ कि यो हिजो बिहानको आन्दोलनहरूमा किन म सरिक भएछु भनेर म आफैलाई पश्चाताप लाग्न थाल्छ।
अर्को त्यसमा पनि हामी चाहिँ पढाइ भएर बाँच्न पर्ने हामी।
त्यसो भएको भएर हामी पहिला नेपाली जनता चाहिँ सम्हालिनुपर्छ र सचेत हुनुपर्छ। नेपाली जनतालाई के हो भने एउटा चाहिँ मैले एजुकेसनमा नि पढेको र अर्को एउटा कथा पनि चाहिँ छ। एजुकेसनमा घन्टी बोलाउँदा कुकुरले चाहिँ रियाल टाढे चाहिँ नेपाली जनतालाई त्यही कुकुर जस्तै बनाएका छन्। नेपाली जनता कुकुर बनाएर उनीहरूले उहाँ रजाइ गरेका छन्। के भन्यो भने नेपाली जनता गुरु र दौडने, भाग भन्यो भने नेपाली जनता भाग्ने, यो संस्कार र प्रवृत्ति यहाँ चाहिँ आएको छ। यो चाहिँ नेपाली जनताले बुझ्नै पर्ने देखिन्छ।
म 2 सालको नानी।
अहिलेसम्म त्यो जुलुसमा आइरहनु
म रवि लामिछानेका उसमा आएको छु, समर्थकमा।
समर्थकमा आउनु भएको छ।
दुनियाँलाई न्याय गर्ने रवि लामिछाने।
अब आज चाहिँ के अरे रवि लामिछानेजीलाई चाहिँ यहाँ लिएर आइदिनु 5 दिन भइसकेको छ र यो जुलुस भएको चाहिँ 4 दिन भइसक्छ।
हजुर,
हजुर 4 दिनदेखि लगातार आइरहनु भएको छ।
आज अस्ति एक दिन आएको थिएँ, आज आएँ। बुहारी बिरामी भएर आज आएँ।
तपाईँ चाहिँ रवि लामिछानेजीको समर्थकमा आउनु भएको छ, कहाँदेखि आउनुभएको?
हो, म राणापुरबाट नर्छ।
यहाँदेखि आउनु भएको छ। अब हेर्नु त यहाँको अवस्था हेर्दाखेरि चाहिँ यहाँ चाहिँ एकदमै डर लाग्दो छ, किनभने रविको लास पनि झुन्डेको छ, आमालाई डर छ, त्यता पनि लागेको छ।
रवि लामिछानेका लागि मर्न तयार, म मर्ने बेला भइछ, मर्ने बेला भइछ। तोरिनु राणी ल्यायो यहाँ, त्यो राणी यहाँ जितेर गयो राणीले।
आमालाई बोलाउनु।
ठिक छ।
आमा हजुर,
मेरो नाम पार्वती पूर्णकुमारी लम्साल।
हजुर पनि
माथिबाट पर्छ
गाली गर्नुहुन्न।
रवि लामिछानेजीको
मलाई एउटा दुःखको वेदना छ, दुःखको वेदना छ। मलाई के गर्नुभयो भने मेरो भाइ बाहिर गएको थियो, बाहिर गएर आउँदाखेरिमा बिरामी भएर कोही मान्छेले ल्याएर उहाँ लुम्बिनी अस्पतालमा राखिदिए।
मेरा
कोही मान्छेले लुम्बिनी अस्पतालमा राख्दाखेरिमा मेरो भाइ आस भनेर मैले दिनदिनै नमस्कार गर्थेँ।
आमाको प्रिय आमा, आमाको प्रिय आमा पाएन।
मेरो भाइ देख्न पाऊँ मैले आज मेरो भाइ छैन भनेर मेरो भाइ ममा आएको हेर्नुहोस्। आउँदा लुम्बिनी अस्पतालमा ल्याएर राखेको, लुम्बिनी अस्पतालले पानी पनि दिएन हेर्नुहोस्, ल्याएर राख्दा दिएन, पानी दिएन।
हस्पिटलमा चाहिँ पानी पनि दिएन।
त्यहाँबाट त्यहाँका जनताहरूले के गर्नुभयो भन्दा भने त्यहाँका जनताहरूले यतिखेर हामी उद्धार गर्छौँ त्यो गरौँ भन्दा गरेन हेर्नु। जब मरेछिन् उहाँ लगेर सिटमा राखेर सिटमा लगाएपछि त्यहाँबाट रवि लामिछानेले त्यो मान्छे भगवान् हो, नेपालको एकदम भगवान् हो हेर्नुहोस्। उहाँले मेरो भाइलाई झुन्डिएर मैले लास ल्याएर 2 दिनपछि आएर मैले लास उहाँले भन्नुभयो है, उहाँ भगवान् ईश्वर हुनुहुन्छ, ईश्वरलाई हामीले ईश्वरै मान्नुपर्छ हेर्नुहोस्। यस कुराले त्यतिखेर उहाँलाई देखेपछि हाम्रो आँसु आउँछ हेर्नुहोस्, हाम्रो एकदम बहुत आँसु आउँछ उहाँलाई देखेपछि।
उहाँ जब जेल जाने कुरा आयो त्यसपछि पनि तपाईँलाई रुनु भयो होला।
हजुर
उहाँ जेल जाने कुरा आयो नि जब उहाँलाई चाहिँ अब ठिकै प्रोग्राम चलाउँदा चलाउँदै उता काठमाडौँबाट चितवन ल्याइयो।
हजुर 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 आयो आयो। त्यसमा हामी मलाई बिरामी पनि थिएँ, हाम्रो पार्टी हिजो आएको थिएँ, हिजो त्यस्तै भयो, यहाँ जोडाकोडा गर्न पाएन नानी। आज चाहिँ मैले जोडाकोडा गर्नु भनेर आएको। भगवान् ईश्वर हो, उहाँलाई हामीले बचाउन पर्छ। हाम्रो ज्यान दिएर हामी मर्ने बेला भएको छौँ, हाम्रो ज्यान दिएर भने उहाँलाई हामीले बचाउन पाऊँ,
तपाईँ आफ्नो ज्यान चाहिँ दिन तयार हुनुहुन्छ तर रवि लामिछानेजीले चाहिँ न्याय पाउनु पर्छ।
तयार न्याय पाउनुपर्छ। रवि लामिछानेले न्याय पाउनुपर्छ। हामी ज्यान दिन तयारी छौँ। रवि लामिछानेलाई जसरी नै न्याय दिलाउनै पर्छ हेर्नुहोस्। मर्न परे मर्ने हेर्नुहोस्, मर्न जन्मिया शरीर हो। रवि लामिछानेलाई जसरी नै न्याय दिलाउनु होइन, जसरी त्यस्तो मान्छे नेपालमा उक्लिँदैन। रवि लामिछाने जस्तो मान्छे नेपालमा उक्लिँदैन नानी।
के लाग्छ तपाईँलाई अब 5 दिनसम्म चुनावमा राख्ने भन्नुभएको थियो होइन, अब यो चाहिँ भोलि पुरा हुन्छ भएको चाहिँ र उहाँ निस्किनुहुन्छ?
उहाँहरूले चाहिँ मलाई कस्तो लाग्छ भने उहाँहरूलाई चाहिँ त्यो गरे अनुसारले पुण्य घर अनेक निकाले अनुसारले उहाँ निस्किनुहुन्छ। उहाँको गल्ती छैन, बिना गल्तीमा लगाएर थुनिएछ उहाँलाई। हेर्नुहोस्, हामी आओ भएर हामी यस्ता बुढी मान्छे त आओ भएको छौँ नि। उहाँलाई कस्तो भयो होला, यो जनतालाई कस्तो भयो होला? कसैले खानु भएको कसैले खानु भएको छैन। उक्लिनेले भन्नुहोस् त, कति गरेर यहाँ दुःख पाउनु भएको छ भने यस्तो दुःख दिन हुन्छ? जुन हो मर्ने मान्छेको न्याय नपाउने, नमर्ने मान्छेलाई लगाएर त्यहाँ थुन्ने, त्यो कति चाहिँ पाप गरिहाल्यो भन्नुहोस् त। भने उहाँले कतिको न्याय गर्नु भएको छ, उहाँले चाहिँ कतिको चाहिँ उद्धार गर्नु भएको छ, त्यो उद्धार पाऊँ, उहाँले चाहिँ छिटो उहाँलाई निकाल्न पाऊँ, हामी ज्यान दिन तयार छौँ। हेर्नुहोस् ल,
भनेपछि तपाईँ चाहिँ ज्यान दिन तयार हुनुहुन्छ रवि।
म बुढी मान्छे भए पनि उहाँको गराइले उहाँलाई देखेपछि हाम्रो आँखा आँसु आउँछ हेर्नुहोस्। ज्यान दिन तयार छ, ल जहाँ परे पनि गर्ने
रवि लामिछानेको बोली शब्द मन परेर आएको हामी।
आमा हजुरले हेर्नुहुन्थ्यो उहाँको प्रोग्राम?
किन नहेर्ने?
हामी हेरिरहन्छौँ हेर्नु,
म बिहाले पहिला उच्च बेलामा देखि त बुझेको छु मैले यी राजनीति, यी नेताहरू सबैलाई, यी चोरहरू हुन्।
त्यति हो बिदा नानी।
अहिलेका नेता चोर हुन्।
हेर्दै हुनुहुन्छ भने।
धरपकड गर्ने काम गरेको छ। त्यसको प्रत्यक्षदर्शी हामीले भोगिरहेका छौँ। त्यसैले यस्ता गतिविधिहरूबाट पनि सजग रहिरहनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जय मातृभूमि।
आन्दोलनमा, यो सफल भइरहेको आन्दोलनमा कतिपय प्रवृत्तिका व्यक्तिहरू यस आन्दोलनलाई
साथीहरू, यति हुँदाहुँदै पनि आज के भइरहेको छ भने अचम्मको कुरा नेपालको इतिहासको आज पहिलोपटक यो भएको छ। आन्दोलनकारीले शान्ति चाहेको छ, सरकारले युद्ध चाहिरहेको छ। आन्दोलनकारी आओस्, दुईजना प्रहरीमाथि लाठीचार्ज गरोस्, त्यसपछि खानेहरूलाई गोली हान्न पाइन्छ। त्यो हुँदै गर्दा म तपाईँहरूको माझ भन्न चाहन्छु, हामीले कहिले पनि प्रहरीमाथि धरपकड गरेको छैनौँ, शान्तिपूर्ण आन्दोलन गरेका छौँ। शान्तिपूर्ण आन्दोलन गर्दै गर्दा कहिले पनि निषेधित क्षेत्र घोषणा गर्न पाइँदैन। हामी त्यो निषेधित क्षेत्र मान्नेवाला छैनौँ।
हाम्रो प्रहरी दाजुभाइहरूप्रति कुनै पनि रिस केही छैन।
साथीहरू,
हाम्रो यो शान्तिपूर्ण आन्दोलन हो।
हामी तपाईँहरूप्रति जवाबदेही छौँ, तपाईँहरू पनि हाम्रो हुनुपर्छ जवाबदेही भइदिनुहोस्।
यसमा रवि लामिछानेलाई निशर्त रिहाईको लागि मात्रै गरिएको हो।
हामी तपाईँहरूप्रति एकदम संयमित छौँ।
यदि रवि लामिछानेलाई निशर्त रूपमा रिहाई भयो भने यो आन्दोलन आजबाट नै यहाँ सकिने घोषणा समेत गरिन्छ।
यहाँ कोही अराजक तत्त्व मिसिएर तपाईँहरूमाथि गर्छ भने म कारवाही गर्छु। यहाँ म कारवाही गर्छु, तर धरपकड गर्ने काम तपाईँहरूले पनि नगर्नु।
एउटा स्वच्छ छवि भएको देशको माया, जनताप्रति आस्था र भरोसा भएको व्यक्तिलाई आज सरकारले एउटा झुटो एउटा कपाल कल्पित भिडियोको आधारमा यदि बन्दी बनाउँछ भने हामी निम्न स्तर, हामी सर्वसाधारणको हालत झन् के हुन्छ भन्नुहोस् तपाईँहरूले। त्यसैले रवि भनेको तपाईँहरू प्रहरीहरूको पनि हाम्रो पनि देशको एउटा खम्बा हो, मेरुदण्ड हो।
वास्तविक हत्यारा
जबसम्म रवि लामिछाने भाइको रिहाई हुँदैन तबसम्म यो आन्दोलन रोकिँदैन। हामीलाई अगाडिबाट छातीमा गोली लागोस् तर हाम्रो हातमाथि नै हुन्छ जबसम्म रवि जेलबाट मुक्त हुँदैन।
यहाँ आधिकारिक मिडियाबाट को हुनुहुन्छ? यहाँ आधिकारिक मिडियाबाट को हुनुहुन्छ? दाजु, तपाईँ कुन मिडियाबाट?
यो चाहिँ हाम्रो बुलन्द आवाज हो सबैको।
हजुर, कुन भन्नुभयो? फेवा टेलिभिजन। यहाँ चितवनको आधिकारिक लोकल मिडिया कहाँ हुनुहुन्छ?
जनता कसको रविको, जनता कसको रविको, रवि भाइलाई रिहा गर, रवि भाइलाई रिहा गर, रविजीलाई भेट्न दे, रविजीलाई भेट्न दे, रविजीलाई भेट्न दे, रविजीलाई भेट्न दे। जनता कसको रविको, रवि कसको जनताको, रवि कसको जनताको, रविजीलाई भेट्न दे, रविजीलाई भेट्न दे, रविजीलाई भेट्न दे,
रवि कसको? जनताको। जनता कसको? रविको। जनता कसको? रविको। जनता कसको? रविको। जनता कसको? रविको। जनता कसको? रविको।
होटल उडाइदे, कंगारू होटल, फुटेज क्यामेरा बाहिर हाले, फुटेज क्यामेरा बाहिर हाले, होटलवाला छानबिन गर, कालो झोला कहाँ गयो, कालो झोला कहाँ गयो, पानीको बोतल कसले ल्यायो, पानीको बोतल कसले ल्यायो, कालो झोला कहाँ गयो, रवि दाईलाई रिहा गर, सत्य तथ्य छानबिन गर, सत्य तथ्य छानबिन गर, सत्य तथ्य छानबिन गर, रवि दाई, रवि दाई, रवि दाई, रवि कसको, रवि कसको, रवि कसको, निर्दोषीलाई रिहा गर, निर्दोषीलाई रिहा गर, दोषीलाई कारवाही दे, दोषीलाई कारवाही दे, शालिग पुरासनीको परिवारलाई न्याय दे, शालिग पुरासनीको परिवारलाई न्याय दे, रवि दाई, रवि दाई, रविलाई रिहा गर, रविलाई भेट्न दे, रविलाई भेट्न दे, रविलाई भेट्न दे, रवि दाई कसको, रवि दाई कसको, रवि दाई कसको, जनता कसको, जनता कसको, कालो झोला कहाँ गयो, कहाँ गयो, पानीको बोतल कसले ल्यायो, होटलवाला छानबिन गर, होटलवाला छानबिन गर, होटलवाला छानबिन गर।
अब हामी शान्तिपूर्ण र्यालीमा आएका छौँ, शान्तिपूर्ण जुलुसमा आएका छौँ।
हामी यताबाट हामी 24 वटी गएर हाम्रो एकछिन
24 कोटीमा गएर आजको कार्यक्रमको सेड्युल सुन्नुहोस्। आजको कार्यक्रम भनेको हाम्रो गीत गाउने, कविता भन्ने पाइँदैन, गीत गाउने, कविता भन्ने, नाच्ने, गाउने, रमाइलो गर्ने कार्यक्रम हो। उच्छृङ्खल कसैले पनि नगर्ने, मुर्दाबाद भन्ने नारा कसैले पनि नलगाउने। आज हजुरहरू यो रवि लामिछानेको न्यायको लागि आउनुभएको यदि हो भने कसैले पनि मुर्दाबाद शब्द
यता सुन्नु, ल सुन्नु होला, यता सुन्नु। यहाँ जम्मै यो कङ्गारू होटलले सिमाबाट मान्छे मगाइरहेको छ, तिनीहरूले दुश्मनहरूले त हाम्रो माथि आक्रमण गर्न धाँधली गर्न खोज्छन्, त्यसलाई निगरानी राख्नु हुन सबैलाई ध्यान दिन्छ। त्यस्तो मान्छेले आफैले समातेर के गर्नुपर्छ आफै कारवाही गर्नुपर्छ।
हामी डराउनु हुँदैन, यो माथि आइलाग्छ नि, हामी झम्किन जानुपर्छ। योलाई छोड्नु पनि हुँदैन हामीले। उसको दमन हामीले सहनु हुँदैन।
यहाँ माथिबाट चाहिँ
हाम्रो अलिकति यताबाट
जाऊ जाऊ चाहिँ।
के फेरि हामी आउँछु भन्नुपर्छ कि?
हुन्छ।
खायो खायो अनलाइन टिभी नेपालले संसार खायो।
हुन्छ। पर्दैन।
अनलाइन टिभी नेपाल हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकवृन्दलाई फेरि पनि स्वागत छ। हामीले यति बेला अनलाइन टिभी नेपालको माध्यमबाट तपाईँलाई प्रत्यक्ष प्रसारण तपाईँलाई लाइभ चाहिँ देखाइरहेका थियौँ र अहिले यहाँ चितवनको अवस्था कस्तो छ भन्ने पनि देखिहाल्यो। तपाईँलाई चाहिँ हामीले पल पलको खबर चाहिँ अपडेट गरिरहेका छौँ, किनभने हामी पछिल्लो केही दिनदेखि चाहिँ चितवनमा नै बसिरहेका छौँ र यहाँ भइरहेको गतिविधिबारे तपाईँलाई अपडेट गरिरहेका छौँ र फेरि पनि हामी तपाईँलाई यसबारे चाहिँ यहाँ के हुँदैछ भन्ने